धन्यवाद। आजको यस कार्यक्रम सभा अध्यक्षज्यू नेपाल नारी समाज पोर्चुगलका सीता बरालज्यू, प्रमुख अतिथिज्यू पर्यटन दूत गणेश गुरुङ दाजु, त्यस्तै गरी NRNICC सदस्य
लाएर आए पनि हुन्थ्यो नि।
आदिवासी जनजाति महासङ्घका
उचालेको त हो नि, त्यो साडी लाएर आए पनि हुन्थ्यो नि, अध्यक्ष नै दिन्थ्यो नि उसलाई, होइन?
राजेन्द्र शेर्पाज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण यहाँ आफ्नो अमूल्य समय दिएर पाल्नुभएका दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ मेरो व्यक्तिगत लगायत यस तामाङ समाज पोर्चुगलबाट हार्दिक अभिवादन र 109
के को त्यो उचाल्ने र पछार्ने काम गर्नु पऱ्यो र? साडी लाएर आओस् न। सबैजना बाहिर बाहिर गयो भने त के गर्ने? सबैलाई बाहिर बोलायो भने त के हो? कस्तो नराम्रो बानी।
अन्तर्राष्ट्रिय नारी दिवस र दोस्रो अधिवेशनको शुभकामना दिन चाहन्छु। र आज जुन यो अलिकति नमजा नै भइरहेको छ हामी सबैलाई, हैन? अब धेरै कुरा नगरौँ भन्नुभएको छ, अब कुरा गरेपछि कुरा निक्लिँदै जान्छ है। अब किनभने एउटा समाज भइसकेपछि नारी समाज भनेको विशुद्ध नारीहरूको हित अधिकारको लागि लड्नको लागि बनाएको संस्था हो। यसमा हामी सबै नारीहरूले चाहिँ साथ सपोर्ट गर्नुपर्छ र यो एउटा यसमा सम्पूर्ण पार्टी, सम्पूर्ण जात, सम्पूर्ण धर्म, सम्पूर्ण सङ्घ संस्थाको नारीहरू आबद्ध हुनुहुन्छ। यो कुनै कसैको पेवा सम्पत्ति होइन, जसले जता लग्यो जसले जता गयो त्यता जाने। यसमा चाहिँ म पनि एउटा मातृ संस्थाको अध्यक्षको हैसियतले जति हजुर दिदीबहिनीहरूको अधिकार छ, मेरो पनि अधिकार छ यति नै, र मेरो पनि आफ्नो जिम्मेवार छ र म पनि बोल्न चाहन्छु। यो नारी समाज यदि तपाईँहरू आउनुहोस्, हिम्मत गरेर आउनुहोस्, म गर्छु, म यो समाजको लागि गर्छु, यो नारीको हितको लागि गर्छु भनेर आउनुहोस्, खुल्ला हामी सपोर्ट गर्छौँ। तर राजनीतिक कठपुतली बनाएर नचाहेर थैलीमा घुमाएर गर्ने काम नगर्नु। अझै पनि भन्छु हामी दिदीबहिनीहरूलाई, जो सक्षम छ, जो योग्य छ, जो समाजको लागि लड्छु, समाजको लागि गर्छु, दिदीबहिनी दुखी पीडितको लागि गर्छु भनेर आउनुहुन्छ भने खुल्लाम खुल्ला स्वागत छ। तर तपाईँ आफैमा नै एउटा कन्फिडेन्स छैन भने, तपाईँ आफैमा नै एउटा हिम्मत छैन भने, तपाईँ अरूको रिमोटबाट चल्नुहुन्छ भने, तपाईँ एउटा पवित्र समाज, एउटा पवित्र नारीको हितको लागि लड्ने समाजमा एउटा राजनीतिक रङ्गमञ्च बनाउनुहुन्छ भने सरी, कुनै पनि पार्टीको झन्डा बोकेर नआउनुहोस्। सिधा कुरा, हामी सहमत हुने छैनौँ। समाज हाम्रो पनि हो। हरेक जति पनि पोर्चुगलमा रहनुभएका दिदीबहिनीहरू हुनुहुन्छ, जति पनि पीडित हुनुहुन्छ, म नारी समाजको अध्यक्ष नै हुनुपर्छ, म मात्र सहयोग गर्छु भन्ने मेरो कहिले पनि धारणा छैन। जति पनि मेरो दैलोमा आउनुहुन्छ, मैले सकेको सम्म भिजुअली इन्डिभिजुअली सहयोग गर्दै आएका नै छौँ। र यस्तो पवित्र संस्थालाई दिन रात दिन रात कचेलो धमिलो मैलो सुन्दा पनि अहिले त यतिसम्म यति आफैलाई नै इरिटेट लागिराखेको छ कि यस्तो नहोस्। आज हामी यो चारवटा बन्द कोठामा हामी यति उ भइराखेका छौँ नि पोर्चुगलमा मात्रै। भोलि अघि हाम्रो पत्रकारज्यूले भन्नुभयो ध्रुवीकरण हुन्छ, अफकोर्स हुन्छ। जब हामी आफैमा नै समस्या समाधान गर्न सक्दैनौँ, जब हामी आफैमा नै हिम्मत गर्दैनौँ, जब हामी अर्काको कठपुतली बनेर नाचेर हिँड्छौँ, कहिले पनि सक्सेस हुँदैन, कहिले पनि। हो, राजनीतिक आफ्नो ठाउँमा छ, एउटा आफ्नो पाटो, आफ्नो नैसर्गिक कुरा हो। सबैजना आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो पार्टीमा होला, तर त्यो तपाईँको आफ्नै पार्टीमा सीमित राख्नुहोस्। बरु बन्नुहोस् फलानु पार्टीको महिला अध्यक्ष भनेर हामी फुल्ली सपोर्ट गर्छौँ। तर यति पवित्र संस्था, यति पवित्र निश्चल संस्थालाई चाहिँ धमिल्याउने काम नगर्नु होला, प्लिज धमिल्याउने काम नगर्नु होला। यसमा सम्पूर्ण दिदीबहिनी, सम्पूर्ण जात, सम्पूर्ण धर्म, सम्पूर्ण पार्टीका दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ। पार्टी आफ्नो ठाउँमा राख्नुहोस्। कसरी हुन्छ हिम्मत गरेर आउनुहोस्। हामी संस्थाका लागि, हाम्रा दिदीबहिनीको लागि लड्छौँ, हामी दिदीबहिनीको लागि गर्छौँ भनेर आउनुहुन्छ भने खुला दिलले आउनुहोस्। हजुरहरूलाई एकदम नै स्वागत छ है। किनभने हरेक संस्थामा आफ्नो आफ्नो विधि हुन्छ, विधान हुन्छ। जुन यो अहिले घटनाहरू घटिराखेको छ यो राम्रो होइन। तपाईँ आफै भन्नुहोस्, अहिले यो सभा हलमा यत्रो कार्यक्रम भइराखेको छ, बाहिर हेर्नुहोस् के तमासा भइराखेको छ, कसैले बोलाइराखेको छ, अध्यक्षलाई बोलाइराखेको छ, अध्यक्षलाई नचाउनु खोजिराखेको छ। के यो उहाँहरूको नैतिकताले दिन्छ? उहाँ यदि पक्का समाजसेवी हो भने उहाँहरूको नैतिकताले दिन्छ? दिँदैन।
आउनुहोस्, बस्नुहोस्, छलफल गर्नुहोस्, के गरी जाने, कसरी जाने, अगाडि आएर कुरा गर्नुहोस्। तर यो चलखेल गरेर त राम्रो हुँदैन नि त। भोलि एउटा पार्टी आउला अरे, पर्सि अर्को पार्टी आउला, के सबैसँग चाहिँ नारी समाजका अध्यक्ष चाहिँ डिल गर्दै हिँड्नु? हामी त मान्ने छैनौँ। कुनै पनि समाजमा, इभन हाम्रै समाज हो, जोसुकैको समाज हो, आफ्नो विधि हुन्छ, आफ्नो विधान हुन्छ, आफ्नो नियम नीति हुन्छ। कुनै पनि एकल निर्णय कुनै पनि समाजमा हुँदैन। हो, उहाँ आधिकारिक अध्यक्ष हुनुहुन्छ, तर अध्यक्ष नै भए पनि, इभन म पनि अध्यक्ष हो, तर मेरो पनि कहिले पनि काहीँ पनि एकल निर्णय हुँदैन। कुनै पनि निर्णय गर्नलाई एउटा कार्य समितिभित्रको सल्लाह हुनुपर्छ, सुझाव हुनुपर्छ। जुन अहिले अब अघि भर्खरै यहाँ अधिवेशनको हलमा यत्रो अधिवेशन कार्यक्रम सुरु हुँदैछ, एउटा न्युज निक्लिन्छ, यो चाहिँ कसलाई सोधेर गर्नुभयो, कसरी गर्नुभयो, दोस्रो अधिवेशनको संयोजक भन्नुहुन्छ, कसरी संयोजक हुनुभयो, कुन चाहिँ कार्य समितिलाई सोध्नुभयो, के गरी छलफल गर्नुभयो, कसरी पारित गर्नुभयो, कुन माइनोरिटी बुकमा पारित गर्नुभयो। त्यसैले दिदीबहिनीहरू, यो फोहोर मैला राजनीतिक खेल दिमागबाट हटाइदिनुहोस्। समाजमा खुला दिल खुला रूपले समाजको सेवा गर्छु, हित गर्छु भनेर आउनुहोस्। हरेक कुरामा एकमुष्ट एक हितले जम्मा हुनुहोस्। अवश्य हामी सम्पूर्ण दिदीबहिनी सधैँभरि हजुरहरूको लागि लागि पर्छौँ, सहयोग गर्छौँ। र अब आउने भावी दिनमा हाम्रो यो अधिवेशन अहिले यो जुन समाचारमा आइराखेको छ एक वर्ष, यो एक वर्ष कट्न दिनु हुँदैन। एक वर्ष होइन, 2-3 दिनभित्रमै यो कुरा गरिसक्नुपर्छ। र जो जस्तो जुन तरिकाबाट आउनुहुन्छ, तर स्वच्छ दिलले, निस्वार्थ रूपले, एकदम नै निश्चल पवित्र पानी जस्तो पवित्र भएर आउनुहोस्। नारी के हो? नारीको 9 अवतार हुन्छ। 9 अवतारमा शैतानीको अवतार लिएर नआउनुहोस्। नारी एउटा पवित्र नारी बनेर आउनुहोस्। हरदम स्वागत छ, यही भन्न चाहन्छु। र अबका भावी दिनमा जो आउनुहुन्छ राम्रोसँग राम्रो नियत लिएर आउनुहोस्, स्वागत छ। यति भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। कसैको मन दुखेमा, कुनै दाजुभाइको मन दुखेमा माफ मागौँ, किनभने यो कुनै पार्टीगत कुनै ऊ हिसाबले होइन, चाहे जोसुकै पार्टी हो, चाहे जोसुकै होस्, यो तेरो यो मेरो भन्ने घमण्ड हामीले छोडौँ। यो पवित्र सिर्फ नारीको मात्रै हो भन्ने सोचौँ। धन्यवाद।